हामी केटी मान्छेहरू चाहिँ यताउति जानु अगाडि घरको कति काम कुरो सम्हालेर हिँड्नुपर्छ है। हेलो एभ्रिवान, सो गाइज, आज चाहिँ सन्डे है। म फेरि एसआइआरको हेरिङमा गएको बिहान बिहानै र आएर चाहिँ फेरि म मेहेन्दी लगाउनु थालेँ है। र चाहिँ फेरि म यहाँ खाना बनाउनु थालेँ। म यस्तो हतार हतार चाहिँ किन गर्दैछु, त्यो चाहिँ तपाईँहरूले लास्टसम्म हेर्नुहोस्, सो थाहा पाउनुहुन्छ। र आजको दिन चाहिँ म एकदम मेरो पुरा फुल डेको चाहिँ एउटा मिनी भ्लग बनाइरहेको छु होइन। र यहाँ चाहिँ मेरो छोरी पढ्नु बसिरहेको थियो र म चाहिँ खाना बनाउँदै छोरीलाई सोध्दै थिएँ होइन क्वेसन एन्सरहरू, किनकि उसको चाहिँ यो टेस्ट थियो है मन्डे। र यो भिडियो चाहिँ हिजो सन्डेको भिडियो हो र हामीलाई चाहिँ त्यहाँ मेलामा पनि इन्भाइट गर्नुभएको थियो नि त। सो बिहान उठेकोदेखिको चाहिँ मेरो थुप्रै काम थियो होइन। बिहानै उठेर नुहाइधुवाइ गरेर त्यहाँदेखिको चाहिँ म फेरि एसआइआरको हेरिङमा गएको थिएँ र त्यहाँबाट चाहिँ आउँदा आउँदाखेरि नै 11 बजिहालेको थियो होइन। यति बिना भिड थियो, तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा। सो आएर चाहिँ फेरि म हतार हतार खाना बनाउँदै, नानीलाई पनि पढाउँदै र घरको कामहरू पनि सबै त्यतिकै थियो। सो त्योहरू गर्नु थालेँ र यहाँ चाहिँ मेरो छोरीले पनि मलाई हेल्प गरिरहेको छ होइन। र मैले चाहिँ टाउकोमा चाहिँ आज एकदम कलर लगाउने सोचेको थिएँ नि त, त्यही कारण चाहिँ म आएर चाहिँ कलर लगाएर चाहिँ कामहरू गर्नु थालेँ र नानीले चाहिँ सोफाहरू मिलाउनु थाल्यो र म चाहिँ फटाफट गरेर यहाँ डाइनिङहरू सफा गर्नु थालेँ होइन। र यतिमा नै यहाँ खाना पनि पाक्दै थियो है। र बिहान लगाएको लुगाहरू पनि मैले चाहिँ यहाँ धुनेमा हालेँ र अब फेरि लुगाहरू पनि उठाउनु जरुरी थियो है। फेरि आउँदा ओर्दा रात पर्छ, फेरि मन्डे त स्कुल जानुपर्छ भनेर चाहिँ मैले चाहिँ यो चाहिँ फ्राइडे नै लुगा धोएर सुकाइराखेको थिएँ नानीको होइन। अब बेलुका आएपछि चाहिँ आइरनहरू गर्छु भनेर चाहिँ, तर अब फेरि चिसो भयो भने बेलुका आउँदा ओर्दा भनेर चाहिँ उठाउनु थालेँ होइन। र यहाँ चाहिँ उसले चाहिँ आफ्नो नेल्सहरू काट्दै थियो र म चाहिँ यता घर पनि सानाकसुनुक गर्दै थिएँ होइन, किनकि बिहानै उठेर गएको थिएँ होइन पञ्चायत अफिस। र गाइज, हामी केटी मान्छेहरू चाहिँ कहीँ एक दिनको प्रोग्रामको लागि जानु छ भने चाहिँ यसरी घरको सबै सम्हालेर जानुपर्छ कि, घरको कामहरूदेखिको लिएर है, नानी पढाउनुदेखिको लिएर बेलुकासम्मको सोचेर हिँड्नुपर्छ। र भन्नेहरूले चाहिँ यति सजिलो भनिदिन्छ होइन, खालि घुमेको मात्रै देख्छु, खालि घुम्नु मात्रै जानेको छ, घरको कामहरू चाहिँ छैन। तर हामी घरको कामहरू गरेको चाहिँ प्रायः भ्लगमा बनाउँदिनौँ नि त। हामी चाहिँ प्रायः जस्तो बाहिर घुमेको हिँडेको त्यस्तोहरू मात्रै बनाइरहेको हुन्छौँ है। र यो चाहिँ एक दिन अगाडि मैले पुरा सफा गरेको थिएँ, त्यही मैलाहरू थियो अब है, त्यही फ्याँक्नु निकालेको। र यसरी चाहिँ हामी चाहिँ सबै घरको कामहरू सानाकसुनुक पारेर चाहिँ हिँड्छौँ। र यहाँ अब नानीलाई चाहिँ मैले नुहाउनु लगेको होइन। र मैले चाहिँ माथि चाहिँ गिजर लगाएको छुइनँ नि त, सो यसरी नै बाल्टीमा तातो पानी तताएर ऊ चाहिँ तातै पानीले नुहाउँछ। र हप्तामा एक दिन चाहिँ मै नुहाइदिन्छु, अरू दिन चाहिँ डेली उही नै नुहाउँछ होइन। तर हप्तामा एक दिन चाहिँ अब सफा पारेर नुहाइदिन्छु। र मेरो घर पनि सानाकसुनुक भयो। र गाइज, म पनि कलर लगाएको थिएँ र नुहाइधुवाइ गर्दा ओर्दाखेरि फेरि 2 बजिहालेछ होइन, किनकि 2 बजी त मलाई निस्किनु पर्ने थियो। र फटाफट गरेर चाहिँ खाना खायौँ होइन। अलरेडी म लेट भइसकेको थिएँ, किनकि नानीको टेस्ट पनि कभर गर्नु थियो मलाई है। र यहाँ नानीले चाहिँ हेल्प गरेर फेरि भाँडाहरू मोलिदिनु थाल्यो। र म चाहिँ यति बिना लेट भएँ, राम्ररी रेडी पनि नभइकन गएँ होइन। चुडीहरू पनि मैले चाहिँ गाडीमै लगाएर, नेल पलिस पनि गाडीमै लगाएँ। र यहाँ चाहिँ रोजिनाहरू चाहिँ आधी घन्टा चाहिँ मलाई चम्पासरीमा वेट गरेँ होइन। र हतार हतार गरेर चाहिँ म चाहिँ पुगेँ मेलामा है गाइज। अन्त यसकै लागि नै मलाई हतार हतार गर्नु परिरहेको थियो। र यहाँ चाहिँ राई डान्स मैले चाहिँ फर्स्ट टाइम देखेको यो राई डान्स कि अब मजाको हुँदो रहेछ है। र प्रोग्राममा मजा पनि आयो है। र मनमा चाहिँ भोलि नानीको टेस्ट छ भन्ने भइरहेको थियो। र गाइज, यहाँ चाहिँ फेसन सो पनि भएको थियो है, कस्तो मजाको फेसन सो भएको थियो। मैले चाहिँ भिडियो अलिकति मात्रै गरेँ। अन्त चाहिँ यहाँ चाहिँ सर सम्राट सरको चाहिँ टिम आएको थियो होइन। र हामीलाई पनि यहाँ खदाहरू लगाइदिनु भयो। सो यहाँ चाहिँ फोटोसुटहरू हुँदै थियो हाम्रो है। र यति यति गरेपछि चाहिँ फेरि हामीलाई छिटो छिटो आउनु थियो र हामी चाहिँ आइहालेँ। र आउँदा आउँदा चाहिँ फेरि यिनीहरूले चाहिँ मलाई साथीहरूले चाहिँ चम्पासरीसम्म छोडिदियो होइन, किनकि उसलाई पनि ममतालाई नै लेट भइरहेको थियो। र आएर चाहिँ फेरि गाइज म फेरि दुधहरू तताउनु थालेँ होइन, किनकि मेरोमा चाहिँ दुध यति थुप्रिरहेको थियो नि त, ऋतुले नि दुध थापेर त्यतिकै गएछ होइन। अब त्यो सबै गरमहरू गर्नुपर्ने थियो र अलिअलि भाँडाहरू पनि थियो। अब मैले नि उतैबाट खाना खाएर आएको थिएँ र नानीलाई पनि पिज्जा नै अर्डर गरिदिएको थिएँ र उसले चाहिँ घरमा बसेर पिज्जा पिज्जा खाएर चाहिँ खाना खाँदिनँ भनेर भनेँ होइन। र अलिअलि भाँडाकुँडाहरू चाहिँ सबै खनाएर मोलमाल पारेर अन्त किचनहरू फेरि सनाक सुनुक पारेँ होइन। अब राति चाहिँ किचनहरू सफा पारेर सुतेको छ भने चाहिँ बिहान उठ्ने बित्तिकै किचनमा हेर्दाखेरि चाहिँ आफूलाई नै अब राम्रो लाग्छ नि त होइन। किचन मैला छ भने चाहिँ बिहान एकदम मुडै खराब हुन्छ। र यहाँ तातो पानी पनि गरम गरेँ। अब राति बाइचान्स पिउनु पऱ्यो भने चाहिँ तातो पानी चाहियो है। अन्त चाहिँ फेरि मैले चाहिँ फटाफट लुगाहरू आइरन गर्नु थालेँ होइन। अब यो गर्दा गर्दा गाइज मेरो 11 बजिसकेको थियो होइन। म चाहिँ यहाँ लुगाहरू आइरन गर्नु थालेँ र छोरी चाहिँ एकदम म आउने बित्तिकै फेरि उसको रिभाइज गर्नु थाल्यो, किनकि उसको दुईवटा टेस्ट थियो मन्डेमा होइन। र उसलाई चाहिँ पढ चाहिँ भन्नु पर्दैन गाइज, एकदम आफ्नो पढ्नु थालिहाल्छ। र सबै काम सकेर चाहिँ हामी आमा छोरी चाहिँ यहाँ चल्दै नै ब्रस गरेर चाहिँ अब सुत्नु लागेको। र सुत्ने बेलामा चाहिँ ऊ चाहिँ बदमास गरिरहेको थियो होइन। र गाइज, आजको मेरो दिनभरिको चाहिँ यही हो मिनी भ्लग। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। बाई।